त्यति मात्रै।
त्यहाँ बाहेक अरू हामीले केही गर्नु मिल्दैन। कार्य त्यो प्रक्रिया अगाडि बढेर उसको खातासम्म रोक्का भएको छ, ब्याङ्क ग्यारेन्टी उसको रोक्का छ।
अलिकति के भनेको छ भने चाहिँ गाउँपालिकाले पनि के हाम्रो म्याद थप्नु हो कि के काम गरिदिन।
गरिदिनु भन्छ।
3 नम्बरबाट 3 नम्बरबाट तपाईँको छैन भने चाहिँ
उसले म्याद थपिदिनु पर्यो, म काम गर्छु भनिरहेको छ उसले।
हामी थपिदिन्छौँ, हामी थपिदिन्छौँ।
होइन, हामीले त्यसमा त्यो भनेको छौँ।
त्यसको मेसिन यहाँ आउनु पऱ्यो नि, त्यसको मेसिन त आउनु पऱ्यो नि यहाँ त।
7 गते आउँछु भनिरहेको फोन गरेर 7 गतेसम्म गर्छु भन्यो।
उसको मेसिन यहाँ आयो भने उसको म्याद थपिन्छ।
उसको मेसिन आएर काम गर्नु लाग्यो भने हामी म्याद थपिदिने हो।
उसले के भन्दा म्याद थपिदिनु पर्यो,
अनि हामी थप्ने
मैले भने
मेसिन आउँछु भन्छ।
कुरामा उसको मेसिन आएर साइडमा लाग्नु पऱ्यो नि।
अध्यक्षजीले त सबै म्याद थप्न
उसले काम चालु गरेर उसको म्याद थपिन्छ त हो नि त, त्यसरी हो
गर्ने भनेर नेपालमा भनेर हामीले मान्दैनौँ नि त।
मैले भने अध्यक्षजीलाई म्याद थप्न तपाईँ
कि होइन?
उसको मेसिन आएर बकाइदा साइडमा लाग्यो भने हामीले काम गर्नु, हामीले चाहिँ गाउँपालिका पेल्यौँ भने त्यतिखेर बल्ल चाहिँ गाउँपालिका गऱ्यो भनेर भन्नु हामीले चाहिँ त्यसको कम्प्लेन गर्नलाई ठिक हो।
आइदिनु हो हो त।
उसको मेसिन साइडमै आइपुगेको छैन, उसको सामान चाहिँ साइडमा आइपुगेको छैन, हामी कसो सम्झौता गर्छौँ त्यसलाई?
हो त्यो कुरो त्यो भयो।
हो कि होइन? पैसा पनि लैजाने उसले चाहिँ लिन खोजेको, तर हामीले भनेको त्यो काम मेसिन साइडमा लिएर काम लगा, तँलाई भुक्तानी प्रक्रिया तँलाई अप्ठ्यारो परेछ भने हामी लो गरेर पनि भुक्तानी गरिदिन्छौँ भनेर भनिसकेपछि अब त्यसलाई के गर्ने त? ल भन्नुहोस् त।
ठिक हो।
समस्या 3 नम्बरको 2 नम्बर समस्या छैन भन्न त समस्या 3 नम्बर, 2 नम्बर समस्या छैन, 3 नम्बर समस्या हो।
त्यसको मूल्याङ्कन अनुसार हामी घटाएर त्यसलाई घाटा छ भने पनि हामी हेर्दैौँ त, त्यतिसम्म भनेको छौँ कि।
2 नम्बर केही बात विवाद छैन, म आउनु आउँछु भनिरहन्छ है। अहिले पनि नेपालगञ्ज छु भने फोन गरेको मैले
त्यो भन्नु नि। भनेर भन्नु भएन।
को नेत्र नेपालगञ्ज रे?
नेपालगञ्जमा नौमुले अफिस तला लाग्नु
भन्ने धेरै।
उसलाई अस्ति उसले फोन गर्यो, उसलाई के भन्यो, ए त कोस त फुच्चे फोन गर्ने
जाने भने के थियो उहाँहरू आउनुहुन्छ, त्यो गरेर आइदिनुहोस्।
यसरी त नहुन्छ यार।
भनेर फर्काइदियो उसले।
हो त्यस
उहाँलाई फोन उसले फोन गर्यो, त कोस त फुच्चे त
नै दुई नम्बरको वडा अध्यक्षलाई समेत सम्झिनु।
3 नम्बरको त
भनिदियो।
हेलो
कुनै त्यो राख्दै राखेको छैन अहिले।
हजुर।
हो त्यस कारणले उसको।